मेरो चाहिँ एक्सिडेन्ट भयो साथीहरू, यति धेरै घाउ भयो। ल साथीहरू, मैले चाहिँ यहाँ प्रसाद पनि किनिसकेँ। आज चाहिँ म यहाँ आएको छु अनि धेरै कति त्यस्तै एक दुई हप्तै जति भइसक्यो होला मैले स्कुटर छुन नपाएको। अनि आज चाहिँ दिदीले लैजान त। चल, म चाहिँ यहाँ ह्यान्ड प्लस लाउन लागेको छु, लास्टै पोल्यो मेरो चाहिँ। हेलो नमस्ते सेवा सबैमा, this is me Sakala Rai. Now Bhaktapur यो के भन्छ गणेशस्थान मन्दिरमा छु अहिले चाहिँ म। अनि त्यसपछि आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु भन्नुपर्छ। हजुरहरूलाई कस्तो छ नि? अनि धेरै टाइम पछि चाहिँ मैले हजुर सामु फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि न्यु डे न्यु भ्लग। अनि हामी चाहिँ यहाँ बाबुलाई लिएर आएको छौँ, दिदी म मम्मी। अनि त्यसपछि यहाँ चाहिँ बाबुको लागि आएको। अनि यहाँ के भन्दाखेरि चाहिँ अब एउटा विश्वास भएर चाहिँ के भन्दाखेरि यहाँ माथि मन्दिरदेखि चाहिँ अलिकति माथि गेटदेखि माथितिर चाहिँ त्यहाँ एउटा मन्दिर छ अरे। सो त्यहाँ चाहिँ सबैजनाले लानु भन्ने सबैजनाले रिक्वेस्ट गर्नुभयो। बाबुको चाहिँ अलिक ढिलो बोली आयो नि त, सो अनि त्यहाँ लानु भन्नुभयो, अनि त्यही भएर आएको हामी चाहिँ। अनि मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै घमाइलो रमाइलो छ। अनि अहिले चाहिँ पानी परेको छैन। अनि म चाहिँ अब जानुपर्ने हुन्छ। अब यहाँ हामीले पनि केही अब प्रसादहरू थोरै किनेर चाहिँ लानुपर्ने हुन्छ होइन, त्यही हो, यस्तै छ। ल साथीहरू हेर्दै गर्नुहोला, स्टे ट्युन गाइज। ल साथीहरू, मैले चाहिँ यहाँ प्रसाद पनि किनिसकेँ। अनि मम्मी पनि आउनुभयो। Mummy hi. अनि अब हामी चाहिँ जाँदैछौँ, दिदी र बाबु चाहिँ अगाडि गइसक्नुभयो। अनि अब यो हामी चढाउँछौँ। विस गर्छु कि चाँडै श्रेयांशको चाहिँ बोली आओस् अनि मसँग दोहोरो कुरा गर्न गरोस्। कति रहर छ मलाई। सबै आमाहरूको चाहिँ आफ्नो छोराछोरीप्रति चाहिँ चाँडै जे कुरा पनि चाँडै होस् जस्तो लाग्छ नि त, सोध्छन्। अनि म पनि त्यही सोध्छु। उकालो चढ्दैछु म चाहिँ। ल ठुलो मम्मी छोरा चाहिँ यहाँ हिँड्दै हुनुहुन्छ।
तपाईँहरूले पूजा गरिसक्नुभयो?
गरिसक्यो।
कहाँ हो मन पूजा गर्ने?
यता त जानु नि, यता नि गरे हुन्छ, यति मात्रै हो।
यहाँ अनि यता यता नि,
पहिला गणेशलाई गर्नु पर्यो, अनि त्यसपछि
म दागे मुआनी म हात कि लाइन
लाइन रहेछ आएको नि मम्मी, म यहाँ थियो है।
ओदा ओदा युङन ओया बेन ओया ए हमदाङ यो म यहाँ थुप्रो रहेछ मान्छे। म युङछु नानी।
धामी जा मेरो किन मोची मलो
ने तटुङका नानी खेलाउनु ने। ओया जाऊ न।
ए छा खारा
उनका खुयुङ दा उनको नि जुत्ता छ आमको नि भनौँ ने।
भगवानको थानमा त्यति त कहाँ गर्छन् होइन मान्छे।
साथीहरू हामीले चाहिँ पूजा पनि गरिसक्यौँ अनि अब चाहिँ हामी आमाको मन्दिरमा जान लागेको छौँ। अनि यो चाहिँ एकदमै उकालो छ, यस्तो छ। अब हामी चाहिँ माथि जाँदैछौँ, दिदी र म, बाबु अनि ममलाई चाहिँ तलै छोडेर आयौँ। हामी चाहिँ गणेशको पूजा गऱ्यौँ। अब चाहिँ हामी आमाकोमा जाँदैछौँ। कपाल चाहिँ यस्तो छ। मैले चाहिँ आज कुर्ता सुरुवाल लगाएको थिएँ है। अनि के भनेदेखि अलिकति मन्दिर आउँदाखेरि चाहिँ कुर्ता सुरुवालै लगाएर आउँछु भनेर लगाएको थिएँ। लास्टमा के मिलेन के मिलेन, त्यसपछि मैले फेरि टी सर्ट प्यान्ट लगाएर आएको छु।
तिम्रो घरमा कति कपीहरू यो भाइहरूलाई 50 पैसा दियो।
किन?
कपी किन्ने छैन अरे।
हजुर
झर्छ भाइहरू पर्दैन तिम्रो कपी
यहाँ हामीलाई त गाडी भाडा छैन भाइ। कुरा गर्छ तिमी पनि, के कुरा गर्छौ?
यो भाइहरू पर्दैन कपी भन्दै जान्छ बस्छ घर जाऊ।
कालो यस्तो छ। साथीहरू यो चाहिँ यहाँ सूर्यविनायक शेषाई श्री विष्णु अरे लेखेको छ यहाँ चाहिँ। अनि यता यस्तो छ। अनि यहाँ चाहिँ पोखरी, यो चाहिँ ठ्याक्कै भगवान् सुतिराख्नु भएको छ मूर्ति। अनि त्यसपछि यहाँ चाहिँ यस्तो छ साथीहरू पोखरी। ल साथीहरू फाइनली हामी चाहिँ फर्किसक्यौँ मन्दिर गएर पनि पूजासुजा गरेर दर्शन होइन गरेर फर्किसक्यौँ। अनि यहाँनिर हामी चाहिँ यहाँ टक्कसँगले माला लाएर आउँदैछौँ। अनि मम्मी र बाबु त अगाडि गइसक्नुभयो, एउटा पठाउ बुक गरेर गइसक्नुभयो। अनि हामी चाहिँ यहाँ जाँदैछौँ। हामी चाहिँ यहाँ पुग्न लागेको, अब केही समयपछि पुग्छौँ हामी। यो हावा सरर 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 उड्दैछ, यो बादल लुक्चे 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 गर्दैछ। Hello guys, welcome to my another vlog. सन्चै हुनुहुन्छ? म त एकदम आरामै छु भन्नुपर्छ साथीहरू। अनि आज चाहिँ म यता आएको छु भाइरल प्लटिङतिर। अनि यहाँ चाहिँ यस्तो ठाउँ रहेको छ। मैले यहाँ चाहिँ अस्ति नै पनि बनाएको थिएँ मैले भिडियो चाहिँ, दसैँको टाइममा सायद होला, त्यतिखेरै बनाएको थिएँ मैले भिडियो चाहिँ। अनि यता यस्तो छ। अनि अहिले चाहिँ यति धेरै घाम लागिरहेछ नि त, अनि त्यही भएर अलिकति कस्तो कालो कालो आइरहेछ त्यसो पनि। अनि यहाँ चाहिँ यस्तो छ, एकदमै यहाँ चाहिँ पिसफुल छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ घुम्नको लागि चाहिँ। वाउ। अनि एक्लै घुम्नको मजै बेग्लै छ साथीहरू। यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ के अरे भिडियो बनाउन अनि फोटोसुट गर्नको लागि चाहिँ एकदमै पिसफुल इन्भाइरोमेन्ट छ, आउन सक्नुहुनेछ तपाईँहरू पनि साथीहरू। मैले चाहिँ यहाँ लिएको छु स्कुटी सिक्न आएको।
मेरो हालत छ यस्तो। मैले चाहिँ एक राउन्ड हानेर आएको छु अनि यहाँ बसेको म चाहिँ। अनि भिडियो पनि हल्का अस्तिर पनि बनाएको थिएँ, अनि थोरै थोरै त्यो चाहिँ भिडियो छ, सो यहाँ एड गर्छु भनेर चाहिँ भिडियो पनि बनाउन आएको। ल साथीहरू, अहिले चाहिँ म यहाँ बसिरहेको छु पुरै शीतलतामा। यहाँ सानो यस्तो के हो ट्री छ, यो प्लान्ट के को थाहा चाहिँ छैन मलाई। अनि यहाँ चाहिँ शीतलता हल्का हावा शिरशिर चलिरहेको छ। सो म चाहिँ अब यहाँ बसिराखेको छु। अब चाहिँ म जानुपर्ने हुन्छ। कति एक घन्टा जति भयो होला। म चाहिँ टिकटक बनाउँदै फोटो खिच्दै बसिरहेको छु। अनि शिरशिर हावा पनि कस्तो मिठो गर्मीमा चाहिँ चलिरहेको छ मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ। अनि आज चाहिँ म यहाँ आएको छु। अनि धेरै कति त्यस्तै एक दुई हप्तै जति भइसक्यो होला मैले स्कुटर छुन नपाएको। अनि आज चाहिँ दिदीले लैजा न त चला, यत्रो दिन भइसक्यो चलाउन अझै आएको छैन भन्ने कुरा गर्नुभएर मैले चाहिँ लिएर आएको। अनि यहाँ यो साइडतिर चाहिँ अलिकति यो हाइवे छ रोड। अनि यहाँ चाहिँ ठुल्ठुलो बसहरू पनि आउँछ, तर अघि चाहिँ म आउने बेलामा थिएन, खाली थियो। अब अहिले चाहिँ साथीहरू कस्तो हुन्छ है, डर पनि लाग्छ, के गर्नु, रहर चाहिँ लाग्छ अनि चलाउन नि मन लाग्छ, के गर्नु, रहर प्लस बाध्यता के भन्छ त्यो, अब त्यो क्रस गर्न सक्ने कि नसक्ने। अहिले चाहिँ ठुल्ठुलो यहाँ गाडीहरू पनि अहिले त चलिरहेछ। यहाँ क्यामेरामा देख्न सक्नुहुनेछ, यहाँ देखेको छैन तर मैले चाहिँ देखिरहेको छु, केही छैन। अनि अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ घर, किनभने खाजा खानु पर्यो। हुन्छ साथीहरू, म चाहिँ खाजा पनि खाएर आएको, त्यही पनि अब घाम भयो नि त, घाम भएपछि धेरै बस्नु हुँदैन। अनि त्यसपछि कस्तो मजाले यहाँ बतास चलिरहेछ। अनि यहाँ चाहिँ यस्तो छ डेकोरेट चाहिँ यता यस्तो गरिरहेछ। यो चाहिँ भाइरल प्लटिङ हो। अनि यहाँ चाहिँ धेरैजना टिकटक बनाउने, अब टिकटकरहरू होइन, टिकटक स्टारदेखि लिएर अनि त्यसपछि फिल्मको हिरोइन हिरोइनीहरू पनि आउनुहुन्छ। यहाँ चाहिँ रेखा थापा पनि आउनुभएको थियो क्या, मैले अस्ति नै भिडियो हेरेको उहाँको। अनि के अरे देखिरहेको थिएँ, अनि कस्तो राम्रो लाग्यो, यही ठाउँ रहेछ। अनि म चाहिँ कहाँ जस्तो, अनि यहीँको हो, अब यस्तो त अरू ठाउँमा नि छैन। अनि पछि यसो हेरेको सबैजनाले यता यो भक्तपुर एरियाकै भाइरल प्लटिङ भनेर भनिरहेको थियो कमेन्टमा। अनि त्यसपछि म त छक्क परेको। यहाँ चाहिँ धेरैजना हाम्रो नेपाली चलचित्र फिल्मका एक्टरहरू चाहिँ आउने जाने गर्नुहुन्छ क्या। यहाँ चाहिँ भिडियोहरू पनि सुटिङ भइरहेको हुन्छ, म्युजिक भिडियोहरू, फिल्म चाहिँ नभनौँ। अनि इन्टरभ्यू दिनको लागि पनि यहाँ एकदमै पिसफुल छ क्या। अनि त्यसपछि सबैजना आउनुहुन्छ घुम्नलाई अनि फोटो खिच्न, अनि त्यही हो। अनि म चाहिँ भन्छु यता सिरियलहरू पनि यसो सुटिङ गरिदिए हुने जस्तो लाग्छ, के गर्ने कोही कोही मान्छेहरूले होइन, अब डाइरेक्टर प्रोड्युसरहरूले। अनि त्यसपछि यहाँ चाहिँ अब त्यस्तो धेरै उता उता साइड चाहिँ छ नि त धेरै क्राउड आउँछ, यता चाहिँ एकदमै शान्त छ क्या, आनन्द। कहिलेकाहीँ मान्छेहरू अब झगडा परेर यहाँ आयो भने त खुसी भएर जाने ठाउँ हुन्छ क्या यो चाहिँ, किनभने यो चाहिँ अब लाइक के भन्ने, अब यस्तै छ वातावरण, हरियाली छ नि त। हरियाली भइसकेपछि त म त फेरि त्यो प्लान्ट लभर हो नि त, फेरि प्लान्टहरू पनि यहाँ धेरै धेरै अब जङ्गल जङ्गल अब रुखहरू छ, रुख बिरुवाहरू, अनि फेरि प्लान्ट लभर पनि हो साथीहरू। के गर्ने, आफ्नो गाउँमा अब कति धेरै अब त्यस्तो के अरे रुखहरू हुन्थ्यो, अब वास्ता हुँदैन थियो। अब यता त कस्तो चिज लाग्छ क्या, वाउ जस्तो लाग्छ, अनि आफ्नै गाउँको याद आउँछ, के गर्ने यस्तै छ। म चाहिँ यहाँ बसेर पनि अब यहाँ बसेको 3-4 वर्षै हुन लागिसक्यो होला, तर पनि आफ्नै गाउँ जस्तो लाग्छ क्या, हरियाली होइन, आफ्नै गाउँठाउँको। अनि यो उता त्यस्तो हल्ला पनि हुँदैन, एकदमै शान्त छ। अनि म चाहिँ यहाँ अब यसरी बस्ने हो, यस्तो छ। अब चाहिँ म जानुपर्ने हुन्छ साथीहरू।
मेरो चाहिँ एक्सिडेन्ट भयो साथीहरू फर्किँदाखेरि, यहाँ चाहिँ यति धेरै चोट लाग्यो। साथीहरू मेरो चाहिँ यहाँ एक्सिडेन्ट भएर हेर्नु न, यहाँ यस्तो घाउ भइरहेछ। यो चाहिँ मलम हो, यो डिक्लोटल जेल रहेछ। यो चाहिँ मम्मीको, मैले चाहिँ लाउँदैछु। हात पोल्यो,
आउँछु का पाक त जता तता। पोले किन आयो आयो या आङा आउने फेरि हान मेन्टु। हनि हनि मुना हनि हनि।
हात
जता तता।
आमामामा कति साह्रो पोल्यो हो। यहाँ मेरो चाहिँ के अरे नलिन्चोक हेलिपोर्ट छेउमा एक्सिडेन्टै भयो। पछाडिबाट ठुलो बस आएर स्पिडमा आउने भएको, लास्टमा त यस्तो भइरहेछ। लास्ट पोलो, लास्टै पोल्यो, लास्टै पोलिरहेछ यस्तो जिन्दगी। रहर एकातिर, बाध्यता एकातिर छ साथीहरू। मेरो चाहिँ भर्खर खुट्टा धोएर आएको, यस्तो भइरहेछ त्यो नि छैन। म चाहिँ अब यहाँ ह्यान्डी प्लस अघि नै लगाएको, म चाहिँ यहाँ ह्यान्डी प्लस लाउन लगाएको छु। लास्टै पोल्यो यो मलमले त।
मकला आयो यानी हेन्डी पलासिङ yang।
त्यहाँको पछि थोरै पाउनु
नको।
ह्यान्डी प्लस लाउनलाई पोल्यो। यहाँ धेरै चोट लागिरहेको मेरो चाहिँ। म चाहिँ घर पनि आइपुगेँ साथीहरू, म चाहिँ घर पनि भर्खर आइपुगेँ। अनि यहाँ चाहिँ मैले चाहिँ मलम हालेँ, अनि यो ह्यान्ड प्लस लगाएँ। अनि त्यसपछि ब्यान्डेजले बाँधौँ भनेको, अहिले गर्मी छ नि त मौसम, त्यही भएर मैले हालिनँ। केही छैन, ठ्याक्कै यस्तो भयो क्या, म आउँदै थिएँ त्यो क्रस गर्नु अघि भनिरहेको थिएँ नि मलाई डर लाग्छ भनेर, फेरि कन्फिडेन्ट नि थियो, अलिअलि डर पनि थियो, अनि लान्छु नै भनेर सोचेर लिएको। अनि म चाहिँ सक्छु भनेर लिएको। लास्टमा त अनि के अरे पछाडि बस ठुलो आइरहेको थियो, अनि म नि स्पिडमा आउने भएको, लास्टमा त्यो अलिकति थोरै खाल्डोमा परेछ क्या, अनि ठ्याक्कै खुट्टा टेक्न नसकेर झरी त हालेँ, अनि केही छैन। अनि एकदमै पोलिरहेछ खुट्टा चाहिँ, पोलिरहेछ, भतभत पोल्यो, केही छैन। यति हुनलाई गएको हो, तर पनि केही छैन, लड्नुपर्छ अरे क्या। के अब के सिक्नको लागि चाहिँ त्यही त हो नि, लड्नुपर्छ, उठ्नुपर्छ होइन, नलडी सिकिँदैन अरे नि त यो अब सवारी साधनमा चाहिँ। अनि त्यही भएर यस्तै हो। अनि म चाहिँ अब रेस्ट गर्छु। अनि मैले चाहिँ ब्यान्डेज पनि बाँधिसकेँ, अब ठिक हुन्छ होला चाँडै सायद। हिँड्न चाहिँ भइरहेछ, त्यही पनि पोलिरहेछ। यहाँ हेर्नु न, रातै भइरहेछ, यो पुरै यस्तो भइरहेछ, केही छैन, ठिक हुन्छु। Okay, bye bye, thanks for watching, keep supporting, keep loving. सबैजनाले मेरो भिडियो चाहिँ हेरिदिनु होला। अनि आज अस्तिको मेरो भिडियोमा चाहिँ मेरो आफ्नै भाषाबाट चाहिँ मैले आफ्नै ओन ल्याङ्ग्वेज होइन, किराँती ल्याङ्ग्वेजबाट चाहिँ भिडियो बनाएको। कतिजनाले बुझ्नुभयो होला, कतिजनाले बुझ्नु भएन होला, केही छैन। त्यतिखेर अब धेरैजनाले हेरिदिनु होला, यो भिडियोलाई पनि माया गरिदिनु होला। धेरै टाइमपछि चाहिँ आउँदैछु हजुर सामु चाहिँ भिडियो लिएर, सो हेरिदिनु होला। ओके, अब चाहिँ म जानुपर्ने हुन्छ। Thanks for watching, keep supporting, keep loving. See you next vlog. Bye bye. Lots of Maya.